निर्वाचनको बेला हामीले गरेको पब्लिक सामु गरेको प्रतिबद्धता र पब्लिक हामीसँग गरेको अपेक्षा के थियो भन्दा यहाँ लिएर भएका प्राकृतिक स्रोत साधनहरूको समुचित ढङ्गले प्रयोग होस् भन्ने पब्लिकको चाहना थियो। हामी पनि त्यसलाई अब समुचित ढङ्गले प्रयोग गर्छौँ, त्यसलाई पारदर्शी ढङ्गले उपयोग गर्छौँ भन्ने खालको कुरा हामीले अब पब्लिकका सामु पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यो कुरालाई हामीले अहिले व्यवहारमा देखिने गरी नै प्राकृतिक स्रोत साधनहरूको दुरुपयोग त्यस्तो खालको अब दोहन हुन नदिने गरी व्यवस्थित गरेका छौँ धेरै कुराहरूमा। मूल रूपमा पब्लिकको चाहना के थियो भन्दा त्यतिखेर अब अघिल्लो कार्यकाल 5 वर्ष बित्दासम्म पनि हामीसँग प्रमुख प्रशासकीय भवन नै थिएन। त्यो अब एउटा भाडाको घरमा सञ्चालन भइरहेको थियो। हामीले पहिलो प्रायोरिटीमा प्रमुख प्रशासकीय भवन निर्माण गर्ने र अब संस्थागत रूपमा कार्यालयहरू स्थापना गरेर चलाउने र नागरिकलाई कार्यालयबाटै सेवा सुविधा उपलब्ध गराउने भन्ने खालको कुरा हामीले गरेका थियौँ र त्यो कुरा अहिले हामीले सम्पन्न पनि गरेका छौँ। मूल रूपमा स्वास्थ्यको सुविधाहरूलाई अलिकता व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले प्रतिबद्धता गरेका थियौँ। अहिले त्यो कुरा हामीले अस्पताल मार्फत पनि अगाडि बढाइराखेकै छौँ। अब पब्लिकको कुरा शिक्षामा अलिकता सुधार हुनु पर्यो, शिक्षाको गुणस्तर अगाडि बढ्नु पर्यो। अब सामुदायिक विद्यालयहरूको शिक्षा चाहिँ भरलाग्दो भएन भन्ने खालको गुनासो थियो त्यतिखेर, हामीले त्यसलाई व्यवस्थित गर्छौँ भन्ने पनि भनेका थियौँ र अहिले त्यसमा हामीले प्रयास केन्द्रित गरेका छौँ र सामुदायिक विद्यालयहरू पनि बच्चा पढाउन लायक छन् भन्ने खालको एउटा सन्देश दिने गरी हामीले त्यो काम अगाडि बढाएका छौँ। शिक्षा ऐन निर्माण गर्ने, हाम्रा निर्वाचित जनप्रतिनिधिहरू अब त्यो शिक्षकहरूले पनि आफ्ना बच्चाहरूलाई आफ्नै विद्यालयमा, सामुदायिक विद्यालयमा पढाउनका अनुरोध गर्ने गरी शिक्षा ऐन निर्माण गरेर अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि धेरै कुराहरू सुधार भएको छ भन्ने हामीलाई लागिरहेको छ। तर पब्लिकको साइडबाट हेर्दा अझै गुनासो गर्ने ठाउँ छ, अझै पब्लिकहरूले सन्तुष्ट हुन सकेका पनि छैनन्। त्यो रूपमा हामीले जे लक्ष्य गरेका थियौँ त्यो हासिल भइसकेको अवस्था पनि छैन। अब शिक्षा र को सवालमा त्यही छ भने हामीले कृषि र भेटनरीको क्षेत्रमा अलिकता जनताका उत्पादनहरूले बजार पाउन्, उत्पादनहरू अलिकता लाई सरकारको तर्फबाट केही सपोर्ट होस् भन्ने खालको चाहना थियो। त्यो चाहिँ हामीले कृषि उत्पादनमा पहिला पहिला अलिकता अनुदानहरू दिने, खोर गोठ निर्माण गर्नका लागि अनुदानहरू दिने, कृषिमा कार्यक्रमहरूमा अनुदान दिने, अनुदान लगेर त्यो के कृषि पेसालाई अब दिगो रूपमा स्थायी रूपमा नअपनाउने खालको परिपाटी बसिसकेपछि हामीले उत्पादनलाई अनुदान दिने, सुरुमा अनुदान नदिने, जसले आफ्नो दुःख गरेर उत्पादन गर्छ उत्पादनमा चाहिँ अनुदान दिने सिस्टम बसाल्न उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ पछिल्लो चरणमा आएर हामीले त्यसलाई महसुस गऱ्यौँ र यो वर्षबाट हामी उत्पादनमा अनुदान दिने गरी अगाडि बढिरहेका छौँ। अब निर्वाचनका बेलामा पब्लिकले उठाएका कुराहरू, पब्लिकका आशाहरू यही पूर्वाधार निर्माणमा सडक निर्माणको काम चाहिँ अब बर्खा पनि हिउँदमा पनि आफ्नो गाउँठाउँमा जाने सडकहरू निर्बाध रूपमा हिँड्न पाइयोस् भन्ने उहाँहरूको थियो। त्यसलाई हामीले अलि प्राथमिकताको साथ अगाडि बढाइरहेका पनि छौँ। अब यही भौगोलिक अवस्था, अब बाढी पहिरो, यो बेमौसमी अब झरी आदिका कारणले गर्दाखेरि अब हामीले लक्ष्य गरे अनुसारको त्यो कामहरू त अब दिगो बनाउन सकिराखेका छैनौँ। हाम्रो अब भूगोल त्यस्तै छ, अब बाढी पहिरो आएपछि सबै ध्वस्त बन्छ। त्यो खालको अवस्थाले गर्दा हाम्रा प्रयासहरू त्यतातर्फ केन्द्रित छ भन्ने लाग्छ।